सोध्नु पर्छ।
रातो लुगा लाएर आउनु त। भिमसेन जात्रा धाएको न।
ला भिमसेन त त्यही हो, त्यही होला होला।
त्यही होला। त्यही होला भन्छ यार।
अझै पनि है, अझै त्यही भन्छ है।
यत्रो बाजा बजाएछ त्यही होला भन्छ।
यहाँ माला पनि लगाएको छ फेरि।
त्यही त माला सबै लाएर आएको भएर त त्यही होला।
धुलिखेलको पुरानो बस्तीभन्दा थोरै बाहिर स्थापित गरिएको यस मन्दिरको बीच भागमा ढुङ्गाको आकर्षण देवालय पश्चिम फर्किएको भीमसेनको मूर्ति स्थापना गरिएको छ। भीमसेनको शिरमा मुकुट, कानमा कुण्डली र दायाँ हातमा खड्ग तथा जामा बेरिएको छ। ढुङ्गाको शिरमा कुनै भयानक प्राणीले सर्प विशेषलाई समाती निल्न लागेको आकृति छ। मूर्ति अगाडि दायाँ र बायाँ दुवैतर्फ ढुङ्गाको अर्धगोलाकार शिरमा रहेको प्राणीको जस्तो मूर्तिहरू र सिंहका मूर्तिहरू छन्। यस भीमसेनको मन्दिरमा धुलिखेलका स्थानीय वासीहरूले आस्थापूर्वक पूजा गर्ने चलन छ। यस मन्दिरको देब्रे कुनामा स्थानीय जङ्गलबाट पानी ल्याएर ढुङ्गे धारा र अगाडि सानो पोखरी बनाइएको छ। हाल धुलिखेल नगरपालिकाको सहयोगमा यो धारा तथा पोखरीको पुरानै स्वरूपमा मर्मत सम्भार गरिएको छ। यो मन्दिर स्थानीय खोज्जु परिवारको गोत्र रहेको मान्यता रहेको छ। अहिले हामी धुलिखेलमा रहेको भीमसेन मन्दिर, जुन भीमसेन मन्दिरको 35 वर्षपछि पुनः खट जात्रा भएको छ, त्यसै क्रममा आज हामी धुलिखेलको भीमसेन मन्दिर दर्शनका क्रममा।
हाम्रो झर्दैन। अहिले ढिला भइसक्यो, अँध्यारो हुँदैछ।